नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामीले रुपैयाँ पैसा कमाउँछौँ, जोगाउँछौँ, कति आय हुन्छ कति व्यय हुन्छ भन्ने कुरा यो सामान्यतया अनिश्चित रहन्छ। तर खर्च गर्नु अथवा खर्च पनि चाहिने ठाउँमा खर्च गर्नु महत्त्वपूर्ण हुन्छ र लक्ष्मी माता र कुबेर भगवानलाई खुसी बनाउनका लागि कस्तो किसिमको ठाउँमा तपाईँ खर्च गर्दै हुनुहुन्छ, त्यो लक्ष्मी माता र कुबेर भगवान खुसी हुने किसिमको खर्च छ कि छैन र तपाईको मस्तिष्कमा खर्चका दृष्टिकोणले प्राथमिकतामा कुन विषय पर्छन्, के किन्ने, के कुरामा खर्च गर्ने, घुम्ने फिर्नेमा, लत्ता कपडा किन्नेमा, किताबहरू किन्नेमा, अध्ययन गर्नेमा, फिल्म हेर्नेमा हुन्छ नि, विभिन्न किसिमका खर्चका स्रोतहरू हुन्छन्। तीमा तपाईको खर्चको व्यवस्थापन कस्तो छ र त्यो खर्चको व्यवस्थापन भाग्यसँग जोडिएको छ कि छैन, आयसँग जोडिएको छ कि छैन, कमाइसँग जोडिएको छ कि छैन, तपाईले खर्च गरेको लगानी हो कि साँच्चैको खर्च नै हो वा लसै भएर जान्छ त त्यो भन्ने कुरा ज्योतिष शास्त्रसँग नजिक रहेर हामी केही केही उपाय पद्धतिसँग पनि जोडिएर कुराकानीमा जोडिन्छौँ। बेलैमा विचार गरेर तपाईको खर्च खर्च नभएर लगानी हो, खर्च नभएर बिरुवा हो, त्यो बिरुवाले पछि कुनै न कुनै दिन फल दिन्छ भन्ने अर्थमा तपाईँ खर्च गर्नुहुन्छ भने विशिष्ट हुन्छ। यो कुरामा हामी केन्द्रित रहेर कुराकानीमा जोडिन्छौँ। जस्तो खर्चका दृष्टिकोणले ज्योतिष शास्त्रमा यो तनु धन सहज सुहृत गरेर 12वटा कोठा छन्। ती कोठाहरूमध्येमा एउटा कोठा छ, 12औं कोठालाई खर्च भन्ने कोठा राखिएको छ। त्यो 12औं कोठामा विभिन्न ग्रहहरूको सम्बन्ध हुन्छ। सम्बन्ध स्थान विशेषले पनि हुन्छ, दृष्टि विशेषले पनि रहन्छ। त्यस अर्थमा यदि 12औं कोठामा शुक्र ग्रहको सम्बन्ध छ भने शास्त्रले कसरी बताउँछ भने यो चाहिँ विलासितामा खर्च गर्ने, घुम्ने फिर्ने, रमाइलो गर्ने, पर्फ्युमहरू, नयाँ नयाँ स्टाइलका कपडाहरू किन्ने होइन, अनि फिल्महरू हेर्ने, म्युजिक भिडियोहरूमा अथवा खेलकुदमा लगानी गर्ने। अब त्यो लगानी हो कि खर्च हो भन्ने कुरा चाहिँ यदि शुक्र ग्रहले 11औं कोठा आय भन्ने कोठासँग, 10औं कोठा कर्म भन्ने कोठासँग वा 9औं कोठा भाग्य भन्ने कोठासँग सम्बन्ध बनाएको छ भने तपाईले खर्च गरेको त्यो खर्च नभएर लगानी हुन्छ। तर यिनमा सम्बन्ध छैन, 6 8 सँग सम्बन्ध बनाएको छ भने चाहिँ यो खर्च खर्च नै हुन्छ, सकिन्छ, जान्छ। तपाईले फिल्म हेर्नुहुन्छ सक्नुहुन्छ, फुटबल हेर्नुहुन्छ सक्नुहुन्छ, वा कुनै चिज किन्नुहुन्छ लाउनुहुन्छ सक्नुहुन्छ। त्यस्तै अन्य क्षेत्रसँग जोडिएर पनि कस्तो कस्तो ठाउँमा व्यक्तिले खर्च गर्छ, त्यो खर्च चाहिँ तपाईको लगानी हो कि खर्च नै हो भन्ने कुरा हामी जोड्ने प्रयास गर्दैछौँ। र तपाईका घरका परिवारका व्यक्तिहरूले कुनै विषयमा खर्च गर्छन्, सानैदेखि मन पराउँछन्, म फिल्म हेर्न मन पराउँछु भन्ला कसैले, कसैले कपडा किन्न मन पराउँछु भन्ला, कसैले के ग्याजेट्सहरू किन्छु भनेर मन पराउला। त्यो कुरा चाहिँ उसको साँच्चीको खर्च लसै हो कि होइन भन्ने कुरा चाहिँ ज्योतिष गुरुलाई सोद्धाखेरि पत्ता लाग्छ कि त्यो खर्च हो भने यसले सकेर छोड्छ, यस्तै यस्तै कुरामा खर्च मात्रै गर्छ, आगामी दिनमा यसले कुनै कमाउनेवाला छैन भनेर बताउनुहुन्छ भने, तर भाग्य भन्ने कोठासँग अथवा कर्म भन्ने कोठासँग अथवा आय भन्ने कोठासँग त्यसले कुनै पनि सम्बन्ध बनाएको छ भने त्यो खर्च होइन, त्यो लगानी हुन्छ, रोप्ने हुन्छ, बिरुवा हुन्छ। हो, बच्चै बेलादेखि यस्ता किसिमका सङ्केतहरू आउँछन्। संसार प्रसिद्ध वा खेलकुद खेलाडी पो हुने हो कि होइन, तपाईँको हाम्रो देशको दुई चारवटा देशको चाहिँ कलाकार पो हुने हो कि, मोडलिङमा जाने पो हो कि, गायन गीत सङ्गीतमा पो जाने हो कि भन्ने कुराको सङ्केत पनि त्यतापट्टिको लगाव, त्यतापट्टिको खर्चको विशेष आकर्षणले गर्दछ। त्यस अर्थमा बेलैमा विचार गर्नुपर्छ। अब हामी कसरी कुराकानी जोड्छौँ भने व्यय कोठासँग सम्बन्ध राख्ने विभिन्न ग्रहहरूले विभिन्न किसिमको ठाउँमा खर्च गर्दछन्। त्यो खर्च तपाईँको लगानी हो कि खर्च साँच्चीको खर्च हो, तपाईँ आफैले छुट्याउनु होला वा कुण्डली हेराएर बताउनु होला, अरू मान्छेलाई हेराएर बताउनु होला कि त्यो खर्च साँच्चीको खर्च हो भने बेलैदेखि विचार गर्नुहोला। माता पिता, आफ्नो दाजुभाइ दिदीबहिनी, छरछिमेक बेलैमा विचार गर्नुहोला, यसमा धेरै खर्च गर्नु हुँदैन, यो खर्च होइन लस नै हो वा क्षति नै हो भन्ने कुरा बेलैमा बुझ्नुहोला। अब हामी कुराकानीलाई अगाडि बढाउँछौँ। जस्तो शनि ग्रह चाहिँ व्ययसँग सम्बन्ध बनाएको छ भने नयाँ नयाँ ग्याजेट्सहरू किन्छ, त्यसले धातुका सामग्रीहरू किन्छ।
हैन, मोबाइलहरू किन्छ, कम्प्युटर मोबाइलहरू किन्छ, माइक्रोफोनहरू किन्छ, तारहरू किन्छ, हुन्छ नि त्यसमा विभिन्न किसिमका। अनि युट्युबमा वा यतापट्टि वेबसाइटमा के केमा लगानी गरे जस्तो गर्छ, खुब मन पराउँछ, त्यसमा घोत्लिन्छ घोत्लिन्छ। अब फेरि भाग्य हो कि कर्म हो कि होइन त्यो चाहिँ छुट्याउनु होला। यस्तो किसिमको बेलैदेखि सङ्केत आउँछ। सूर्य ग्रहको यदि 12औं कोठासँग सम्बन्ध बनाएको छ भने त्यसले चाहिँ भ्रमण प्रिय हुन्छ, घुम्न फिर्न मन पराउँछ, ए कहाँ जाने, पहाड जाने, हिमाल जाने, तराई जाने भन्छ। हो, भ्रमणै गरेर पनि मान्छेले धेरै पैसा कमाएका छन्, हैन, नाम राखेका छन्, हिमाल चढेर पनि नाम राखेका छन्, हैन, हिँडेको हिँडै गरेर पनि पैदल यात्रा भएर भनेर पनि नाम कमाएका छन्, उल्टो हिँडेर पनि नाम कमाएका छन्। त्यो नै क्षति हुँदैन, तर घुम्न फिर्न मन पराउने हुन्छ सूर्य ग्रहको। र सँगसँगै यदि पापक्रान्त छ भने, सूर्य ग्रह चाहिँ पापक्रान्त छ भने घुस खुवाएर पनि खर्च गर्छ व्यक्तिले, पछिल्लो समयमा घुस खुवाउने बन्छ त्यो मान्छे। र चन्द्रमाले 12औं कोठामा सम्बन्ध बनाएको छ भने चाहिँ त्यो व्यक्ति चाहिँ जलीय जन्तुहरूमा, जलीय पदार्थहरूमा, जलमा घुम्न फिर्न, सैर गर्न, माछा एक्वेरियमहरू किन्न मन पराउँछ भने मङ्गल ग्रहले 12औं कोठामा व्यय कोठामा सम्बन्ध बनाएको छ भने त्यसले जग्गा जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा जोड्ने यस किसिमका कुराहरूमा अथवा जीवजन्तु पाल्ने वा जीवजन्तु सङ्ग्रह गर्ने भन्ने किसिमका कुराहरूमा लगानी गर्छ, खर्च गर्छ। खर्च खर्च हो कि साँच्चीको व्यय हो कि वा आय हो, त्यो तपाईँले छुट्याउनु होला। र सँगसँगै बुध ग्रहले यदि 12औं कोठासँग सम्बन्ध बनाएको छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ सन्तुलित किसिमको खर्च गर्छ, गर्न चाहिँ, तर गफ दिन्छ धेरै। हस्पिटलमा 2-3 हजार खर्च भएको छ भने ए मेरो त 50,000 खर्च भयो भन्छ। यस्ता मान्छे हुन्छन् नि, होइन? कहीँ गएर घुमेर आयो, कहीँ गएर केही गरेर आयो भने उसले अलिक बढाएर भन्छ, धेरै धेरै बढाएर भन्छ, मैले यति खर्च गरेँ उति खर्च गरेँ भनेर भन्छ। बुध ग्रह 12औं कोठामा यसरी व्यय भावसँग सम्बन्ध बनाएको छ भने, अनि सँगसँगै बृहस्पति ग्रहले चाहिँ 12औं कोठामा सम्बन्ध बनाएको छ भने शिक्षा क्षेत्रमा लगानी गर्छ, किताबहरू पुस्तकहरू किन्नमा खर्च गर्छ, अनि धर्म कर्ममा खर्च गर्छ, त्यसले दान दातव्यमा खर्च गर्छ। यो खर्च चाहिँ उत्कृष्ट खर्च हो भनेर बताइन्छ। यो चाहिँ इहलोक पनि परलोक पनि सपार्ने किसिमको खर्च हो भनेर बताउँछ। हो, यो लोकमा कुनै मान्छेले केही खर्च गरेर रोपेर कमाइ गरेर अनि खुब धनवान होला मान्छे, तर परलोकका लागि दान गर्ने मानसिकता वा परसेवा गर्ने मानसिकता वा सामाजिक अभियान चलाउने मानसिकता छैन भने त्यो व्यक्तिको कमाइ पनि खेर गयो, खर्च पनि खेर गयो होला। खाला लाउला, राम्रो खाला राम्रो लगाउला, तर परलोकका लागि भएन। त्यसर्थमा पुस्तकमा, शिक्षामा, चौतारामा वा धारोहेरमा परको उपकारका लागि गरिएको खर्च चाहिँ तपाईको यो लोकमा त त्यसले दिन्छै दिन्छ, नाम दाम इनाम, उहाँ समाजसेवी हुनुहुन्छ भन्छ, तर त्यो खर्च चाहिँ परलोकका लागि पनि, मरिसकेपछिको जिन्दगी पनि त्यसले जिउनका लागि विशिष्ट विशिष्ट विद्वानहरूको हामीले बेला बेलामा कुराकानी गर्छौँ। भगवान गौतम बुद्ध हुनुहुन्थ्यो अरे, लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो अरे। हो, जीवनको सम्पूर्ण समय साहित्य सृजनामा र सामाजिक सेवामा, शिक्षा क्षेत्रमा लगानी गर्नुभयो, ज्ञान विद्या विज्ञान बाँड्नका लागि लगानी गर्नुभयो गौतम बुद्धले। त्यस अर्थमा नै हामीले आजसम्म उहाँलाई चिन्दैछौँ। रुपैयाँ पैसा खर्च गर्नुपर्छ भनेर पैसै खर्च गरेर पसलमै किनेरै अनि ल्याउनुपर्छ भन्ने कुरा होइन। समय पैसा यसरी खर्च गरियो भने चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा हुन्छ भन्ने किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै यी कुराहरूमा सकारात्मक बनाउनका लागि तपाईको घर परिवारको इष्टमित्रको कुण्डलीमा 12औं कोठामा यसरी ग्रहले कुनले कसरी सम्बन्ध बनायो एउटा किसिमको कुराकानी हो भने त्यो खर्च खर्च नभएर लगानी होस् भन्नका लागि घर परिवारका व्यक्तिहरूले भगवानलाई रङहरू हुन्छन्। यदि सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल ग्रह छ नि, अनि स्वादहरू हुन्छन्, रातो, सेतो, पहेँलो, हरियो, निलो, कालो, यस्तो विभिन्न रङहरू भेला गर्नु, क्वाटी जस्तो चिजहरू भेला गर्नु, भगवानलाई चढाउनु, त्यसलाई बनाउनु, खानु, अथवा विभिन्न रङका विभिन्न स्वादका पिरो, अमिलो, तितो, टर्रो सबै किसिमका रङका केही चिजहरू आइतबार, सोमबार, मङ्गलबार बनाएर विभिन्न चिजहरू खानुभयो भने त्यो व्यक्तिले चाहिँ सन्तुलित किसिमको मानसिकता हुन्छ, सन्तुलित किसिमको व्यय गर्छ, खर्च गर्छ। यस किसिमको कुराकानी हो। अब फेरि कोही मान्छेले धेरै जाँड रक्सीमा खर्च गर्छ, कोही मान्छेले गाँजामा खर्च गर्ला, चुरोटमा खर्च गर्ला, कोही मान्छेले घुमेरै सक्छ यसले भन्ने घरमा डर रहेको छ भने तपाईँको घरमा यस किसिमको डर छ, हो यसले त पछि सक्छ कि क्या हो भन्ने लाग्छ भने विशेष तरिकाले चिना हेराउनु होला र त्यसको विशेष उपचार पद्धति हुन्छ। बिस्तारै बिस्तारै त्यो व्यक्तिलाई त्यो ठाउँमा खर्च गर्न मन नलाग्न सक्छ, बिस्तारै कम हुन सक्छ। त्यो चाहिँ त्यही ग्रह हेरेर त्यहीबाट उपचार पद्धति निकालेर केही विशेष उपचार गर्न सक्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हाम्रा कुराहरू, प्रस्तुतिहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा पत्रिका र 3वटा पेपर पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। तपाईँले सुन्न हेर्न सक्नुहुनेछ। विशाल आचार्यज्यूलाई प्रविधिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्छौँ। विवाहको लागि भरपर्दो साथी laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।